गोर्खा एकमा पनि यति बेला मतगणना जारी छ। हालसम्मको प्रारम्भिक परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार उक्त स्थानमा पनि अगाडि देखिएका छन्। यसै विषयमा थप जानकारी दिन गोर्खा सहकर्मी भीमलाल श्रेष्ठ यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। भीमलालजी, गोर्खा एकको मत परिणामका सम्बन्धमा तपाईँसँग थप अपडेट के छ?
हजुर हजुर मेनुकाजी, बिहान 8 बजेसम्मको मत परिणाम अनुसार गोर्खा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा 1,20,525 मतदाता रहेकोमा 64,005 मत खसेको थियो र अहिलेसम्म 47,150 मत गणना भएको छ, जसमा बदर मतको सङ्ख्या 1,564 रहेको छ र 47,105 मत गणना 150 मत, 47,150 मत गणना भइसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सुदन गुरुङले 21,550 मतसहित अग्रता लिनुभएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका प्रेम खत्रीले 12,600 मत प्राप्त गर्नुभएको छ। नेकपाका हरिराज अधिकारीले 8,168 मत प्राप्त गर्नुभएको छ र एमालेका आरसी लामिछानेले, रामचन्द्र लामिछानेले 2,857 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्म गोर्खा क्षेत्र नम्बर 1को यो मतगणनाको अवस्थालाई हेर्दा झन्डै दोब्बर मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका सुदन गुरुङले अग्रता लिनुभएको छ र गोर्खा 2 को हिजो राति नै मतगणना सकिसकेको छ र गोर्खा दुईमा 26,660 मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी, जो राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री समेत हुनुहुन्छ, उहाँ विजयी भइसक्नु भएको छ। अहिले गोर्खा 1 को मतगणना जारी छ। मेनुकाजी,
भीमलालजी, अन्य 161 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम पनि सार्वजनिक भइसक्यो। गोर्खा एकमा ढिलाइ किन भइरहेको छ? आजसम्म अन्तिम नतिजा आउन सक्ने सम्भावना कतिको बलियो छ?
आज साँझसम्म अन्तिम मत परिणामको नतिजा आउने अनुमान गरिएको छ, किनभने गोर्खा हामीले पटक पटक जानकारी गराइरहेका छौँ कि गोर्खामा दुईवटा निर्वाचन क्षेत्रमध्ये गोर्खा क्षेत्र नम्बर 2 सडक सञ्जाल पुगेको निर्वाचन क्षेत्र हो। 21 गते मतदान सकिसकेपछि 21 गते साँझ नै गोर्खा 2 का सबै मतपेटिकाहरू सदरमुकाम ल्याइसकिएको थियो। तर गोर्खा क्षेत्र नम्बर 1 जुन चाहिँ पृथ्वी राजमार्ग त्रिशुलीको किनार धादिङको सीमादेखि चीनको सिमानासम्म फैलिएको छ। गोर्खाको चुम्लुब्री गाउँपालिका जहाँ सडक सञ्जालले छोएको मात्रै छ, तर सडक सञ्जालको खास उपयोग गर्न सकिने अवस्था छैन। गाउँपालिका केन्द्रसम्म मात्रै सडक सञ्जाल पुगेको छ, जहाँ चाहिँ हरेक निर्वाचन सम्पन्न गर्नुका लागि मतपेटिका, मतपत्र लगायतका सामग्रीहरू कर्मचारीहरू बोकेर हिँडेर त्यहाँ पुग्नुपर्ने अवस्था छ र मतपेटिकाहरू हेलिकप्टर मार्फत ल्याउने योजना अनुरूप 22 गते बिहानैदेखि ढुवानी गर्न थालिए तापनि 23वटा मतदान केन्द्र रहेको थियो चुम्लुब्री गाउँपालिकामा। 9वटा मतदान केन्द्रको पेटिका सदरमुकाममा ल्याइसकेपछि दोस्रो पटक उक्त क्षेत्रको मतपेटिका लिनु जाँदाखेरि दोस्रो पटक त्यहाँको मौसम प्रतिकूल बनेपछि उक्त दिन 22 गते सबै मतपेटिका ल्याउन सकिएको थिएन र 23 गते मात्रै मतपेटिका ल्याएर 23 गते दिउँसो 2 बजेदेखि मतगणना सुरु गरिएको थियो। त्यसकारण पनि गोर्खाको मतदानको तेस्रो दिनबाट मात्रै गोर्खा क्षेत्र नम्बर 1 को मतगणना सुरु भएको हुँदा ढिलाइ भएको र आजसम्म गोर्खा 1 को मत परिणाम आउन सक्ने सम्भावना देखिन्छ, किनभने जम्मा खसेको मतको हिसाब गर्दाखेरि 64,005 मत खसेको थियो। अहिलेसम्म 47,000 मत गणना भइसकेको छ भने आज साँझसम्म मत परिणाम आउन सक्ने सम्भावना धेरै रहेको छ। मेनुकाजी,
अब गोर्खा एकमा पनि मतदाता शिक्षा प्रभावकारी देखिएको छैन। तपाईँको भनाइअनुसार झन्डै 1000 मत बदर भइसकेको छ हालसम्मको गणनामा। अब दुईको त नतिजा पनि आइसक्यो, दुईमा चाहिँ मतदाता शिक्षा कतिको प्रभावकारी भएको देख्नुभयो तपाईँले?
गोर्खा दुईको अवस्था हेर्ने हो भने 57,106 मत खसेको थियो, जसमा 57,000 मतमध्येमा 3,009 मत बदर मतको सङ्ख्या देखिएको छ, 3,009। त्यसै गरी गोर्खा क्षेत्र नम्बर 1 मा अहिलेसम्म 47,100 50 मत गणना भइसक्दा 1564 मत बदरको सङ्ख्या देखिएको छ। विगतको तुलनामा मत बदरको सङ्ख्यामा खासै सुधार भएको देखिन्न मेनुकाजी, किनभने मतको अवस्थालाई हेर्ने हो भने मतदाता शिक्षा यो पटक निर्वाचन मध्य अवधिमा भएको निर्वाचन भएकोले पनि मतदाता शिक्षा 15 दिन मात्र सञ्चालन गरेको थियो निर्वाचन आयोगले। 15 दिनको मतदाता शिक्षा सञ्चालन गर्दा 15 दिनमा गोर्खा जिल्लाको 94वटै वडामा 15 दिन मतदाता शिक्षा 94 जना मतदाता शिक्षा स्वयंसेवक खटाएर गरिएको थियो। र 15 दिन गोर्खाको अघि पनि मैले भने जहाँबाट मतपेटिका मतदानको 3 दिन लाग्छ मतपेटिका ल्याइ पुर्याउनु है भने त्यहाँ चुम्नुब्रीको कुरा गर्ने भए, धार्चीको कुरा गर्ने भए एउटा वडाबाट अर्को वडामा पुग्नु पनि एक दिन लाग्नु, पैदल यात्राबाट एक दिन लाग्छ भने यो बेलामा खेतीपातीको यो मौसममा मतदाताहरू भेट्नुहुने, मतदाता शिक्षा स्वयंसेवकहरू लक्षित वर्गसम्म पुग्न नसक्ने अवस्था देखियो र हतारहतमा दलहरू आफ्नो पक्षमा, दलका उम्मेदवारहरू आफ्नो पक्षमा कसरी मत पार्ने भन्नेतिर मात्रै बढी केन्द्रित रह्यो भने मतदाता शिक्षाका लागि खटाइएको स्वयंसेवकहरू पनि 15 दिनको समय सीमाभित्र सबै ठाउँमा पुग्न नसक्दा पनि मतदाता शिक्षा सञ्चालन गरिएको भए तापनि त्यति प्रभावकारी नभएको देखिन्छ। मेनुकाजी,
अब भीमलालजी, अब गोर्खाको निर्वाचन क्षेत्रमा पनि अब रास्वपाले नै क्लिन स्विप गर्ने अवस्था अहिलेसम्म देखिँदै गएको छ। एकमा त राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जित पनि हात पारिसक्नु भएको छ। अब दोब्बर मतले अगाडि हुनुहुन्छ सुदन गुरुङ एकमा। त्यहाँ अहिलेसम्म कस्तो माहौल देखिएको छ? अब क्लिन स्विप गर्ने अवस्था देखिरहँदा गोर्खाको माहौल के कस्तो देखिएको छ?
खास गरी गोर्खा दुईको कुराबाट सुरु गर्छु म। गत निर्वाचनमा गोर्खा दुईबाट अहिले विजयी हुनुभएका कविन्द्र बुर्लाकोटी पनि उम्मेदवार हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। उहाँ झन्डै उहाँ चाहिँ 13,470 मतान्तरले तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पराजित हुनुभएको थियो। यसपटक उहाँले 14,960 मतान्तरले विजयी हुनुभएको छ। यो पटक जसरी देशको माहौल बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, त्योभन्दा फरक देखिन्न गोर्खाको पनि। र गोर्खा एकमा पनि सुदन गुरुङ को जुन माहौल देखिएको छ, यहाँ निकै उत्साह, कार्यकर्ताहरू गाउँ गाउँ आएर मत परिणामको अन्तिम मत परिणामको प्रतीक्षामा हिजोदेखि नै प्रतीक्षारत रहेको यो मतगणना स्थल बाहिर दिनभर कार्यकर्ताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पर्खिरहनु भएको देखिन्छ। र यहाँलाई जानकारी गरौँ, त्यही क्षेत्र हो जुन क्षेत्र बाट हेलिकप्टर मार्फत जुन गोर्खाको सबैभन्दा दुर्गम क्षेत्र हिमाल पारीको गाउँको रूपमा पनि चिनिन्छ चुम्नुब्रीलाई, त्यही चुम्नुब्री क्षेत्रको वडा नम्बर 3 नाक्चे सुदन गुरुङको घर हो, जन्म घर। त्यसकारण त्यहाँ मुलुकको मूल प्रवाहबाट सधैँ त्यो क्षेत्र पछाडि परेको कारण यो पटक चुम्नुब्रीवासीलाई पनि छुट्टै उत्साह देखिन्छ, हाम्रो क्षेत्रको नेता हुँदैछ भन्ने हिसाबले पनि। र जहाँ सडक सञ्जाल पुगेको छैन, संचारको हिसाबले कमजोर छ, विकासको हिसाबले कमजोर छ, सदरमुकाम आइपुग्नु पनि 2-3 दिन लाग्छ त्यही क्षेत्र। र यो गोर्खा क्षेत्र नम्बर 1 को मतगणना पनि चुम्नुब्रीको 23वटा केन्द्रकै मतबाट चाहिँ मतगणना सुरु गरिएको थियो। त्यसकारण पनि गोर्खाको दुर्गमको पहिलो नेताको रूपमा अहिलेसम्म उक्त क्षेत्रबाट कसैले पनि संसदीय निर्वाचनमा भाग लिनु भएको थिएन वा उम्मेदवारहरू हुन्थे अन्यत्र ठेगाना भएका, गोर्खाकै अन्यत्र ठेगाना भएका उम्मेदवारहरू हुन्थे। र अहिले के देखिन्छ भने चुम्नुब्रीकै स्थानीय अहिले पहिलोपटक संसदीय यात्राको वा निर्वाचनमा प्रतिस्पर्धामा भाग लिइरहेको बेलामा उक्त क्षेत्रको त उत्साह हुने नै भयो र अहिलेको जुन माहौल छ त्यो माहौलका आधारमा यो मतान्तरको पनि अन्तर जसरी देखिँदैछ त्यसकारण पनि अलि धेरै उत्साह देखिएको छ। र विगतमा केही पनि भएन अथवा विगतमा केही भएन, अब चाहिँ अब जुन ढङ्गको दुई तिहाईको नजिक नजिक दुई तिहाई झन्डै दुई तिहाईको नजिक नजिकको जुन मत परिणामहरू आइरहेछ, अब मुलुकमा स्थायी सरकार बन्ने भयो, सरकार स्थायी हुनुभयो, सरकार गिराउने बनाउने खेलबाट चाहिँ मुलुक मुक्त हुनुभयो, स्थायी सरकार भइसकेपछि मुलुकमा विकास हुने भयो। यहाँको बुढी गण्डकी लगायतका समस्या बुढी गण्डकी निर्माण हुन सकेको छैन, बुढी गण्डकी अल्पत्र छ, लार्खे सडक चाहिँ चिनको सिमानासँग जोड्ने जुन सडक बनिरहेछ उक्त सडक बन्छ र चुम्बुकीसम्म, चुम्बुकीको सबै क्षेत्रसम्म पनि सडक पुग्छ र बुढी गण्डकी जुन चाहिँ गोर्खा जिल्लाको भाग्य र भविष्यको रूपमा पनि हेरिएको छ, बुढी गण्डकी निर्माण हुन्छ भन्ने लगायतका विकास निर्माणको अपेक्षालाई लिएर पनि मतदाताहरू निकै उत्साहित देखिन्छ। मेनुकाजी।
हवस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा गोर्खा सहकर्मी भीमलाल श्रेष्ठ। गोर्खा 2 को गैराती नै अन्तिम नतिजा सार्वजनिक भइसकेको छ भने एकमा अझै पनि मतगणना जारी छ। हालसम्मको प्रारम्भिक नतिजा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुदन गुरुङ दोब्बर मतले अगाडि हुनुहुन्छ र त्यहाँ पनि मतदाता शिक्षा प्रभावकारी नभएको लगायतका विषयमा हाम्रा सहकर्मी भीमलाल श्रेष्ठले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।